त्यो ललिता बहिनीको ठाउँमा तिम्रो बहिनी राखेर हेर, अलिकति सोच। आज तिम्रो बहिनी त्यो ललिता बहिनीको ठाउँमा भएदेखि तिमी के गर्थ्यौ? आज तिमीले त्यो उसको दाजुलाई अनेक भनिरहेको रहेछ, तिमीलाई अब अर्को मान्छेले त्यसो भन्दाखेरि के हुन्थ्यो त्यो अलिक सोच। मलाई चिनिराख, चिनेकै होला, देखेको छौ है, उहाँ हुँदा अलिक मोटो थिएँ, यहाँ आएर अहिले म दुब्लाएको छु। तिमी आउँछौ होला पक्कै पनि, तिम्रो क्युसिसी सकिएको छैन, मैले अस्ति पनि चेक गरेको थिएँ, साथीहरूलाई सोधेको, क्युसिसी सकिएको छैन, रिटर्न पर्मिट चाहिँ अब सकिने बेला भएको छ। तिमी कतारै गए पनि तिम्रो काम चाहिँ छैन, मैले थाहा पाइसकेपछि तिमीले पक्कै पनि थाहा पाउँछौ। तिमी कतारै गए पनि तिम्रो काम चाहिँ छैन, अब तिमी आउने नेपालै हो। बरु आएर त्यो बहिनीलाई राम्रोसँग स्याहार।
दर्शकबिन, मुगुका कपुर बमले कतारमा रहँदा इलामकी ललिता भित्रीकोटीलाई पेट बोकाएर फरार भएका थिए र अहिले ललिताले छोरा जन्माएको छ। अहिले हाम्रो सामु मुगुका कपुर बमका साथी हुनुहुन्छ। नमस्ते, यहाँको शुभ नाम के पर्यो होला?
नमस्ते, मेरो नाम सन्देश चौधरी हो।
तपाईँ कपुर बमको साथी।
साथी भन्दा पनि म उसको सुपरभाइजर हो, हामीसँगै काम गर्ने लेबर हो मेरो एउटा। उनीहरू सप्लाईमा आउने हो, सप्लाईमा आउँदाखेरि मैले उसलाई आफैसँगै काममा राखेको, काममा लगाउँथेँ, मेरो लेबर हो, हामीसँगै काम गरेको पहिला कतारमा। पहिला पनि मैले उनीहरू दुईजनालाई धेरै सम्झाएको, गल्ती दुईजनाको हो, एकजनाको भन्न मिल्दैन। गल्ती कमजोरी दुईजनाको भएपछि दुईजनाले स्वीकार्नुपर्छ। अब उसले छोरो जन्मिसक्यो, उसले बोकाइसक्यो, मान्छेलाई अब त्यो गर्न अब पार्न हुँदैन। कहाँ छौ भाइ तिमी, कहाँ छौ तिमी, कसरी जुन अवस्थामा जहाँ भए पनि आएर आफ्नो बुढी आफ्नो छोरा के छ जन्मेको स्याहार, त्यसैमा तिम्रो पनि भलाइ छ, सबैको भलाइ छ। किनभने अब तिमीलाई हेर, मैले देखेँ, मैले चिनेँ, कम्पनीका अरू साथीहरूले पनि चिने। अब तिमी कतार गयो भने तिमीलाई कतारमा पनि विदेशमा पनि तिमीलाई पक्कै पनि राम्रो हुँदैन। किनभने तिम्रै साथीहरूले अब दुनियाँ त गर्छ, नेपालमा त नराम्रो त्यसै भइहाल्यौ तिमी, विदेशमा पनि तिमीलाई नराम्रो हुन्छ। तिमी थपक्क तिम्रो लागि यही राम्रो हुन्छ, तिमी थपक्क हो, आफ्नो श्रीमती आफ्नो छोरी छोरा के छ अथवा नानी जन्मेको थपक्क स्वीकारेर बस, त्यसैमा तिम्रो पनि भलाइ हुन्छ। एउटा छोरी मान्छेको जिन्दगीसँग खेलबाड गर्नु भनेको सबैभन्दा ठुलो जघन्य अपराध हो। हो, गल्ती गर्यो तिमीहरू दुईजनाले, म एकजनाको तिम्रो मात्रै गल्ती हो पनि भन्दिनँ, ललिता बहिनीको मात्रै गल्ती हो पनि भन्दिनँ, तिमीहरू दुईजनाको मन मिलेपछि सकियो। तर बच्चा जन्म्यो, तिमीहरू दुईजनाले गरेको गल्तीको सजाय त बच्चालाई नदेऊ, म चाहिँ त्यति नै भन्छु। कहाँ छौ, कस्तो अवस्थामा छौ, आएर स्वीकार। अहिले त्यो ललिता बहिनीको ठाउँमा तिम्रो बहिनी राखेर हेर, अलिकति सोच। आज तिम्रो बहिनी त्यो ललिता बहिनीको ठाउँमा भएदेखि तिमी के गर्थ्यौ? आज तिमीले त्यो उसको दाजुलाई अनेक भनिरहेको रहेछ, तिमीलाई अब अर्को मान्छेले त्यसो भन्दाखेरि के हुन्थ्यो त्यो अलिक सोच। मलाई चिनिराख, चिनेकै होला, देखेको छौ है, उहाँ हुँदा अलिक मोटो थिएँ, यहाँ आएर अहिले म दुब्लाएको छु। तिमी आउँछौ होला पक्कै पनि, तिम्रो क्युसिसी सकिएको छैन, मैले अस्ति पनि चेक गरेको थिएँ, साथीहरूलाई सोधेको, क्युसिसी सकिएको छैन, रिटर्न पर्मिट चाहिँ अब सकिने बेला भएको छ। तिमी कतारै गए पनि तिम्रो काम चाहिँ छैन, मैले थाहा पाइसकेपछि तिमीले पक्कै पनि थाहा पाउँछौ। तिमी कतारै गए पनि तिम्रो काम चाहिँ छैन, अब तिमी आउने नेपालै हो। बरु आएर त्यो बहिनीलाई राम्रोसँग स्याहार, दाइ मैले राम्रो गरेँ, बहिनीलाई मैले सबै थोक पुर्याइदिएको छु। हेर, सधैँभरि मान्छेलाई सुनै सुनै छाप्न त पुग्दैन, तर एक छाक दुई छाक भात खान र एक सरो लुगा लाउन त तिमीले दिन सक्छौ, त्यति चाहिँ गरिदेऊ। त्यसपछि तिमी कतार आऊ, तिमीले सधैँभरि मैसँग काम गर्ने हो, तिमीलाई के गर्नुपर्छ, कहाँ कसरी मिलाउनुपर्छ म मिलाउँछु भाइ, तर प्लिज तिमीले तिम्रो बहिनीको ठाउँमा राखेर त्यो ललिता बहिनीलाई हेरिदेऊ, म चाहिँ त्यति नै भन्छु। आजको अब यो जाडोको मौसममा सुत्केरी मान्छे कस्तो होला, बाउ छैन, एकचोटि तिमी पनि सोच, प्लस तिम्रो श्रीमती रहेछ जेठी, उसलाई उसको ठाउँमा पनि राखेर हेर, उसले पाउने अधिकार र उसले पाउने अधिकार जहाँ तक लाग्छ मलाई बराबर हो। गल्ती तिमीहरू दुईजनाले गर्यौ, त्यो बिचमा त्यो बच्चालाई चाहिँ बिजोग नपार, बच्चाको केही दोष छैन, त्यो बच्चालाई के गर्नुपर्ने हो। अस्ति पनि तिम्रो बुवाको इन्टरभ्यू सुन्दाखेरि अब के भन्नु, अब त्यो खालको शब्दहरू त बोल्नै नहुने, बुढा मान्छेले के गरी बोलेको, अब बुढा मान्छे छन्, अब शब्द बोल्नै अलिकति सिक्नुपर्छ मान्छे बुढो भएपछि। हुन त तिम्रो बुवाभन्दा हामीभन्दा धेरै पाएको हो, मेरो पनि बुवा हो, अब बाउ हो भन्दैमा अब बाउले पनि त्यस्तो चाहिँ बोल्नु हुँदैन। अब तिम्रो आमाले बोलेको शब्दहरू पनि मैले सबै सुनेको छु, ती शब्दहरू बोल्ने होइन, मिडियामा ती शब्दहरू बोल्ने खालको होइन, बुझ्यौ नि।
यिनीहरूको कस्तो थियो उहाँ सम्बन्ध? मलाई सबै थाहा थियो भन्नुभयो होइन, उनीहरू सँगै बस्थ्यो कि एउटै कम्पनी काम गर्थे कि?
यिनीहरू सँगै बस्ने होइन, मैले जहाँ तक यिनीहरूको कुराहरू यिनीहरूलाई थाहा पाएअनुसार यो केटा चाहिँ अब केटा अर्कै कम्पनीको हो, केटी क्लिनर हो, यिनीहरूको भेट भगवान् जाने कसरी भयो।
हजुर।
तर यिनीहरू चाहिँ अब पैसा भए पनि नभए पनि हप्तामा एकचोटि चाहिँ शुक्रबारको दिन दुवा जाने घुम्न।
छुट्टी लिएर पनि जाने, नलिएर पनि जाने, जहिले यिनीहरू चाहिँ जाने के घुम्न। मैले त्यसो गर्दा गर्दा एकचोटि सम्झाएको पनि हो, भाइ यो तरिका होइन भनेर भन्दाखेरि ल दाइ अबदेखि हुन्छ गर्दिनँ भन्यो। लास्टमा त्यो अब पेट बोकिसकेको रहेछ केटीले। त्यो कुरा त मैले धेरै पछि जानकारीमा आयो, जब मिडियामा आइसकेपछि मैले थाहा पाएँ। त्यो बहिनी पनि बहुत दुःखले आएको हो। त्यो बहिनीलाई पनि मैले सम्झाएको, ललिता बहिनी म दाइ कान्छा कान्छा भन्थ्यो नि, कान्छा दाइ भन्थ्यो, म कान्छा दाइ हो, चिन्यौ नि, स्वेटर किनेर ल्याइदिने जाडोमा, ज्याकेट किनेर ल्याइदिने दाइ चिन्यौ?
तपाईँको घर चाहिँ कहाँ?
मेरो इटडी हो।
इटडी।
हजुर हजुर,
तपाईँ कतार बस्नुभयो, कति समय बस्नुभयो?
म अहिले 13 वर्षको कतार काम गरेको।
अनि ललिता र तपाईँको कपुर बम सँगै बस्थे उनीहरू?
उनीहरू सँगै बस्ने होइन, किनकि गल्फ कन्ट्रीको नियम केटा र केटी सँगै बस्ने होइन। तर के हुन्छ भने यिनीहरूको क्रियाकलाप चाहिँ उही नै कुन चाहिँ त्यो होटलमा पनि होइन, यिनीहरूले कहाँनिर रुम मिलाएको थियो, कुन चाहिँ साथीको रुममा लगेको, यो जानकारी पनि अब पछि केटाहरूले भनेको कसो कसको क्याम्पमा लिएर गएको थियो त्यो केटीलाई, अर्कै क्याम्पमा लगेको रहेछ।
जस्तै तपाईँलाई कपुर बम विवाहित हो भन्ने थाहा थिएन पहिले?
मलाई पहिला थाहा थियो, मैले थाहा हुँदा पनि यसलाई भनेको, कपुर बमलाई मैले भनेको, भाइ अर्का चेलीबेटीलाई हात नलगा, हात नलगा, हात लगाएपछि साथ दिनुपर्छ। मैले सम्झाउँदाखेरि एकपल्ट यसको साथीहरू लिएर आएको थियो झगडा गर्नलाई।
तपाईँले त एकचोटि कपुर बमलाई यस्तो चाहिँ फटाइ काम गरेस् भनेर राम धुलाई दिनुभएको अरे त।
मैले ढोका थुनेर दुई चार झापड दिएको पनि हो, सोद्धा हुन्छ कपाल समातेर मैले कुटेको पनि हो, ढोका थुनीवरी कुटेको हो।
ए यही विषयलाई लिएर?
यही विषयलाई लिएर मैले सम्झाउँदाखेरि म जेसुकै गरौँ तँलाई के को खोजी चासो भनेर भनेपछि मैले भने पनि खोजी चासो मैले लिने होइन, भोलि गएर दुनियाँले लिन्छ, उसको जिन्दगी त तेरो त घरमा बुढी छोराछोरी चाहिँ किन यसो गर्छस् भन्दाखेरि ठुल्ठुलो कुरा गर्दाखेरि मैले दुई चार झापड चाहिँ दिएको हो त्यसलाई।
ए
मैले मात्रै दिइनँ, त्यो एउटा पाकिस्तानी थियो अबाब भन्ने, उसले पनि कुटेको, उसले पनि भन्थ्यो बिचरा, अब हुन त पाकिस्तानी हो तर उसले सबै कुरा बुझिसकेपछि बेन्चोत तँ ऐसा करेगा एक लड्की के साथ नै भनेर उसलाई कुटेको पनि हो।
कुटेको मतलब अब मर्ने गरे होइन, उसलाई सम्झाउने हिसाबले।
मर्ने गरी होइन सम्झाएको, मर्ने गरी कुटेको होइन, उसलाई सम्झाएको, यस्तो नगर भनेर सम्झाएको।
ओके। त्यस पछाडि के भन्यो उसले प्रतिक्रिया?
त्यस पछाडि हामीसँग ऊ चेन्ज भयो, हाम्रो साइडमा आएन, काम गर्नै आएन, साइडमा आएन। त्यहाँदेखि
तपाईँको र उसको बसाइ एकै ठाउँ रुम कि काम चाहिँ एकै ठाउँ?
काम एकै ठाउँ हो, रुम अलग अलग हो, हाम्रो कम्पनी अलग हो, उनीहरू सप्लाईमा आउने हो हाम्रो कम्पनीमा।
तपाईँ ललिता बहिनीलाई सम्झाउनु हुँदैन थियो, उसलाई चाहिँ भन्नुभयो कि भएन?
मैले ललिता बहिनीलाई पनि भनेको, बुने तिमी गरिब घरको छोरी जस्तो लाग्यो, धनी भएर मान्छे काम गर्न आउँदैन कतारमा। जुन दिन मैले उसको शरीरमा स्वेटर देखिनँ जाडोको मौसम, मलाई त्यो दिन माया लाग्यो। मैले आफ्नो गोजीको पैसाले स्वेटर किनिदिएको, दाजु मलाई त माइती भेटे जस्तो लाग्यो भनौँ, आँसु तरक्क चुयो मेरो आँखाबाट। त्यहाँबाट मैले भने टेन्सन नगर, कपडा लत्ता म जति भए नि किनेर ल्याइदिन्छु भन्थ्यो। अब कतारमा कपडा भनेको 2-4 रुपियाँमा जस्तो पनि पाइन्छ
जस्तै तपाईँले चाहिँ ललितालाई कपुर बम विवाहित हो भनेर भन्नु भएन, अनि के भन्यो ललिताले?
भनेको मैले। तर यिनीहरूले पहिल्यै काम बिगारिसकेको रहेछ भन्नुभन्दा पनि पहिला। यिनीहरू धेरै पहिलादेखि मैले थाहा पाउनुभन्दा पहिल्यैदेखि यिनीहरू भेटघाट यिनीहरूको हुँदो रहेछ। अनि मैले भनिसकेपछि अब भगवान् जाने, यिनीहरूले भनिसक्दाखेरि भेटे भेटेनन्, तर यिनीहरूको जहाँ तक मलाई लाग्छ यिनीहरू पहिल्यै काम बिगारिसकेको थियो।
आउने बेलामा थाहा भयो कि भएन तपाईँलाई यिनीहरू?
मलाई आउने बेलामा मलाई थाहा भएन,
ललिता बहिनी अगाडि आइन् कि अर्को?
आउने बेलामा मलाई जहाँ तक मैले थाहा पाएअनुसार चाहिँ ललिता बहिनी अगाडि आएको हो।
उसले उसँग अब माया गर्थिन् होला र अब सम्बन्ध राखिन् होइन, किन छोडेर आइन् कि उसले पठाएर आएको?
मलाई चाहिँ जहाँ तक लाग्छ केटाकेटीको दुइटैको मिलोमतो म बिहा गर्छु भनेर केटाले पठाएको होला।
हजुर।
अब केटाले पठाउँदैमा कम्पनीले त पक्कै पठाएन। कम्पनीले चाहिँ के गर्छ भनेदेखि अब जब केटी प्रेग्नेन्ट भइसकेपछि त्यहाँ कतार सरकारले अलाउड गर्दैन क्या राख्न। कतार सरकारले अलाउड नगरेपछि केटीलाई घर पठाएर केटो सायद पछिबाट आएको हो जस्तो लाग्छ मलाई।
तर ललितालाई चाहिँ कपुर बम विवाहित हो भन्ने थाहा थिएन भनेर भनिरहेको छ नि त उसले त।
होइन, त्यो बहिनीलाई मैले पछि भनेको हो।
त्यो सुरुमा चाहिँ थाहा थिएन होला,
हल्ला त त्यस्तो छ नि त, मिडियामा त त्यो छ नि त, थाहा
सुरुमा
सुरुमा चाहिँ थाहा थिएन होला।
थिएन भन्ने छ नि त।
चाहिँ थाहा थियो थिएन, त्यो दुईजनालाई रामकानी के हो उनीहरू दुइटालाई थाहा छ। तर पछि मैले कर्नेसमा उनीहरू नाउमा चढ्दाखेरि मैले त्यो बहिनीलाई त्यो नाउमा चढ्ने बेला नाउ हल्लिरहेको थियो, नाउ चढ्ने बेला हल्लिँदाखेरि पनि मैले त्यो दिन चिसोहरू थुप्रो किनेर कोल्ड ड्रिङ्कहरू किनेर लगेको थिएँ। त्यो बहिनी गोठ फिक्का देखेर मैले दिएँ। दिँदाखेरि मैले अनि बहिनीलाई सुटुक्क भनेको, बहिनी के हो तिम्रो पारा, यो त बिहे गरेको छ, यसको छोराछोरी छ घरमा भन्दाखेरि हो र दाइ भनेर मलाई त्यति चाहिँ हो र चाहिँ भनेको छ है, हो र चाहिँ मैले त्यो बहिनीले भनेकी छिन्। अब त्योभन्दाको अगाडिको सम्बन्ध उनीहरू के हो, झगडा चाहिँ मैले झगडा चाहिँ गरेको होइन, मैले सम्झाएको। त्यो कपुर बमलाई मैले कति भने, भाइ विदेशमा छस्, ऊ पनि गरिबको छोरी हो, त्यही माथि दलित, तिमी छेत्री, तिम्रो बाबुआमाले भोलि गएर दायाँ बायाँ केही गर्यो भने केटीको हालत के हुन्छ, सक्छौ तिमी भनेर सम्झाउँदाखेरि यो विषयलाई लिएर म जेसुकै गरौँ तँलाई के को मतलब भनेर झगडा परेको।
हजुर।
त्यस्तैतिखेर त कपुर बम त फरार हुनुभएको छ होइन, ललिताले बच्चा नि पाइसक्यो।
यो
के भन्न चाहनुहुन्छ कपुर बमलाई?
कपुर बम भाइ तिमी फरार भएर तिमीलाई कामै छैन, कानुनमा भोलि तिमी आउनुपर्छ, तिमी पनि कानुन तिमीलाई पनि बराबर हो, मलाई पनि बराबर हो। अब सोध्छौ होला तिमी बिहे गरेको प्रमाण के छ ललितासँग, त्योसँग ललिता बहिनीसँग घुमेर हिँडेको, डुलेर हिँडेको, अब तिमीहरूलाई रेड ह्यान्ड त मैले एउटा क्षणमा त देखिनँ, तर तिमीहरूलाई किस गरेको, सल ओढेर मुख छोपेर बसेको त उसमा करेन्ट त मेरो त म त प्रत्यक्षदर्शी नै छु, मलाई यो कुराहरू सबै यथार्थ थाहा छ, भागेर हुँदैन। दोस्रो तिम्रो छोरो छ, मेडिकल साइन्स त सबैले मान्छ, संसारमा साइन्सले त मानेको छौ नि, भोलि डिएनए चेक गर्दाखेरि तिम्रो निक्ल्यो भने के गर्छौ तिमी?
जस्तै ललिताको होइन, ललिताको माइतीले के भन्छ भने म मुगुमा चाहिँ मेरो छोरीलाई पठाउँदिनँ, उता मार्छन् भनेर चाहिँ भनिरहेछ।
म चाहिँ यही भन्छु, ललिता बहिनी तिमीले मलाई हेर्छौ भनेदेखि, हेरिरहेछौ यो भिडियो भनेदेखि म तिमीलाई 10 औँला जोड्छु, मुगु जाने काम नगर। अब तिमी एक्लै छैनौ, मुगु भनेको एउटा पहाडको ठाउँ हो। भोलि तिमीलाई घाँस काट्न पठाएको निले झार्दैला पहाडबाट झरेर मऱ्यो भने तिमी मात्रै छैनौ, अब तिम्रो छोरा पनि छ। पहाड चाहिँ नजाऊ, कसरी हुन्छ, पुलिस केस गरेर हुन्छ, मिडिया लगाएर हुन्छ, सबै साथीभाइ बोलाएर कसरी हुन्छ, उसलाई यहाँ तान्ने कोसिस गर।
किन ललिता मुगुमा जाँदा के हुन्छ?
अब हेर्नु, तपाईँ हामी भनेको तराईमा हुर्केर खेलेको बच्चा हो, हो कि होइन? यो कुरो जगजाहिर छ। बहिनी पनि तराईको मान्छे त होइन, पहाडकै हुन्। उहाँ सौता छ, सौता भनेको कुरो मुटुको किलो भन्ने कुरो जगजाहिर सबैलाई थाहा छ। त्यो माथि सौताको छोरा जन्मेको छ। अब त्यहाँ गएपछि त्यसमाथि पनि उनी दलितको छोरी हो कि होइन? यो कुरा तपाईँहरू डेफिनेटली विचार गर्नु, बहिनी दलितकी छोरी हुन् है।
हजुर
दलितको छोरी एउटा क्षेत्रीय घरमा कतिको सेफ होला भन्ने कुरो एकचोटि त गएकी पनि हुन् क्या र, जहाँ तक मेरो जानकारीमा छ कतिको सेफ भएर आएकी छिन् उनीलाई पनि थाहा होला।
हजुर
अब बुहारी हो, काम गर्न त जानै पर्यो, घाँस दाउरा गर्नै पर्यो। पहाडको ठाउँमा घाँस दाउरा पठाउँदाखेरि ज्यान त तलमाथि हुन्छ। अब खिचडीको ठेलिदियो भने ल झरेर मर भन्यो भने सकिएन।
अब ललिता होइन, ललिता एकपल्ट फर्क्यो होइन, उसलाई चाहिँ उसको सासू ससुरा अथवा कपुर बमको बुवा आमाले स्वीकार गरेन होइन, स्वीकार नगरेपछि ऊ फर्क्यो।
राम्रो गरेछ।
तर अब अहिले कपुर बम मुगुमा छ जेठी श्रीमतीसँग, उसको जेठी श्रीमतीपट्टिको छोरी पनि छ होइन, यता ललिताले आफ्नो छोरा जन्माई, अब दुइटाले कसरी मिलाएर राख्ने, तपाईँ के भन्नुहुन्छ यसमा?
हजुर हजुर, हेर्नु, नेपालको कानुनले दुईवटा बिहे गर्न दिँदैन। पहिलो कुरो त नेपालको कानुन फौजदारी मुद्दा अन्तर्गत नेपालको कानुनले दुईवटा बिहे गर्न कहीँ पनि दिँदैन। न छोरो मान्छेलाई इजाजत छ, न छोरी मान्छेलाई इजाजत छ।
नछोड। हजुर।
कानुन दुईजनालाई बराबर छ। र यो कुरो मिलाएर राख्न सक्ने एकी त उसको जेठी बुढीले बाउबिहाको मुद्दा हाल्नु पर्यो उसको बुढोलाई, मेरो बुढोले गल्ती गर, उसले पनि गल्ती गर, दुइटालाई जेलतिर पठाउनु पर्यो। होइन भने कपुर बम आएर सक्क दुइटालाई मिलाएर राख्ने, दुइटालाई अधिकार बराबर दिएर छोरोको जन्मदर्ता त बनाइदिनु पर्यो नि।